भयो एमाले तीन टुक्रा, भीम रावलले बनाए ओली विरुद्ध नयाँ समूह, एमाले फेरि फुट्यो। प्रधानमन्त्री देउवाले प्रचण्डको घोडा चढेर मातिएर एमालेलाई समाप्त पार्ने डिजाइन गर्नुभयो महेश बस्नेत। ओली समूहलाई सरप्राइज दिँदै मुख्यमन्त्री अष्टलक्ष्मी एमालेको तेस्रो धारमा। प्रदेश नम्बर 2 मा एमाले विभाजनको असर, माधव बलियो, ओलीलाई सूर्य चिन्हको आश। माधव नेपालको पार्टी नामबाट एमाले हटाइँदै प्रदेश नम्बर 2 मा एमालेको अङ्कगणित, नेपाल समूह बलियो, संस्थापन पक्ष कमजोर। भीम रावल सहित एमालेका 9 नेतालाई बाबुराम भट्टराईको कडा प्रश्न। 14 सांसद माथिको कारबाही अघि बढाउन माग गर्दै एमाले सांसदहरू आज पनि सभामुखको कक्षमा। काङ्ग्रेस एमालेदेखि माओवादी विभाजनको इतिहास फुटेर जानेको पत्ता साफ। देउवाले नेपालसँग मागे मन्त्री हुनेहरूको नाम। भावी रणनीति बनाउँदै नेकपा एमालेको तेस्रो धार र 10 बुँदे सहमति कार्यान्वयन गरी 14 जना सांसदमाथिको कारबाही फिर्ता लिन नेपाल समूह छोडेका 9 नेताको अपिल। दर्शकबिन, अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। भीम रावलले बनाए ओली विरुद्ध नयाँ समूह, एमाले फेरि फुट्न सक्ने आशंका। नेकपा एमाले विभाजित भएपछि अर्को नयाँ समूह खडा भएको छ। माधव नेपाललाई पार्टी विभाजनमा साथ नदिएका हस्तीहरूले नयाँ समूह खडा गरेका छन्। भीम रावल सहितको नयाँ समूह अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा रहँदै आएका नेताहरू रहेका थिए। उनीहरूले माधव नेपालको नयाँ दल दर्ता गरेपछि पनि ओलीसँगको सङ्घर्षलाई जारी राख्ने सन्देश दिएका छन्। समूहमा सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावली, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई र रघुजी पन्त रहेका छन्। पाण्डे र पन्त बाहेक सबै 9 महाधिवेशनमा निर्वाचित पदाधिकारीहरू हुन्। उनीहरूको एमालेमा बलियो पकड रहेको छ। राहुल सहितका नेताहरूले माधव कुमार नेपाल सहित 14 नेतामाथि कारबाही फिर्ता लिन ओलीलाई आग्रह गर्दै वक्तव्य समेत निकालेका छन्। माधव नेपाललाई पनि पार्टी दर्ता प्रक्रियाबाट पछि हट्न भनेका छन्। ओलीलाई भेटेरै नेताहरूले सहमतिको बिन्दु निकाल्न नेताहरूलाई आग्रह समेत गरेका थिए, तर ओली तयार भएनन्। अब उनीहरूले एमाले भित्र नयाँ सङ्घर्षको थालनी गरेका छन्। भीम रावल सहितको समूहमा 37 जना केन्द्रीय सदस्य रहेको बुझिएको छ। यो समूह अब ओली विरुद्ध सङ्घर्ष गर्ने लक्ष्यसहित अगाडि बढेको छ। ओलीले लचकता प्रदर्शन नगरेर जबरजस्ती बढ्न खोजे भीम रावल सहितको समूहले फेरि अर्को विद्रोह गर्ने रणनीति समेत तयार गरेको छ। एमालेबाट फुटेको नेकपा एमाले समाजवादीमा 56 जना केन्द्रीय सदस्य गएपछि 203औं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटी मध्येबाट 147 बाँकी रहेको छ। ओली सहमतिमा नआए त्यसमध्ये पनि 37 जनाले फेरि विद्रोह गरी पार्टी विभाजनसम्म जाने अवस्था आउन सक्ने जानकारी मिलेको छ। अब ओलीलाई भदौभरि भीम रावल सहितको समूहले सहमतिका लागि दबाब दिने रणनीति बनाएका छन्। उनले 2 जेठ 2075 को अवस्थामा पार्टी कमिटीलाई नल्याई विधान महाधिवेशन गरेर बढ्न खोजेमा राहुल सहितको समूहले विद्रोह गर्ने जानकारी मिलेको छ। प्रधानमन्त्री देउवाले प्रचण्डको घोडा चढेर मातिएर एमालेलाई समाप्त गर्ने डिजाइन गर्नुभयो महेश बस्नेत। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशको चर्को विरोध गरेका छन्। हिजो आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओली सरकार प्रमुख भएको बेलामा ल्याएको अध्यादेश र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशमा धेरै फरक रहेको उनको जिकिर रहेको छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालासँग कुरा गर्दै उनले हिजो अध्यादेश आउँदा म लागि परेको थिइनँ, तर उपेन्द्र यादवको तत्कालीन समाजवादी पार्टीका विद्रोह गर्न चाहने नेताहरूसँग भने मैले समन्वय गरेको थिएँ। उनले अहिले आएको अध्यादेशको उद्देश्य नै एमाले विभाजन गर्नुभएको पुष्टि भएको जिकिर गरेका छन्। उनले प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको घोडा चढेर मातिएर एमालेलाई समाप्त पार्ने डिजाइन गरेको टिप्पणी समेत गरेका छन्। उनले हिजो ओलीले अध्यादेश ल्याउनु बाध्यता भएको जिकिर समेत गरेका छन्। उनले नेकपा एमाले निकै बलियो रहेको जिकिर समेत गरेका छन्। उनले प्रचण्ड कहाँ गएर चुनाव लड्ने हो भनेर पनि सोधेका छन्। उनले प्रचण्डले कतैबाट पनि चुनाव नजित्ने ठोकुवा समेत गरेका छन्। ओली समूहलाई सरप्राइज दिँदै मुख्यमन्त्री अष्टलक्ष्मी एमालेको तेस्रो धारमा।
लामो समयदेखि एमालेको माधव नेपाल समूहमा रहेर अध्यक्ष केपी ओलीको चर्को विरोध गर्दै आइरहेकी अष्टलक्ष्मी शाक्य बुधबार अचानक बागमती प्रदेशको मुख्यमन्त्री बनिन्। ओली समूहमा प्रवेश गरेर उनी मुख्यमन्त्री बनेको धेरैले चर्चा समेत गरे। यसअघि ओलीसँगको सङ्घर्षका क्रममा अग्रभागमा भूमिका निर्वाह गरेकी अष्टलक्ष्मी शाक्य एकाएक ओली पक्षबाट मुख्यमन्त्री बनेको भन्दै धेरैले उनको राजनीतिक नैतिकताबारे प्रश्न समेत उठाए। तर माधव नेपाल समूह छोडेर मुख्यमन्त्री भएको भोलिपल्टै शाक्यले अर्को सरप्राइज दिएकी छन्। उनले ओलीसँग नरहेको सन्देश दिँदै एमालेको तेस्रो धारका नेताहरूको समूहमा मिसिएर संयुक्त अपिल जारी गरेकी छन्, जुन ओली पक्षका लागि सरप्राइज रहेको छ। तेस्रो धारका नेताहरूको संयुक्त अपिलमा शाक्यको समेत नाम देखेपछि ओली पक्ष चकित बनेको छ। मुख्यमन्त्री शाक्यले माधव नेपाल पक्षका 14 सांसदमाथि भएको कारबाही फिर्ता लिन समेत माग गरेकी छन्। प्रदेश नम्बर 2 मा एमाले विभाजनको असर, माधव बलियो, ओलीलाई सूर्य चिन्हको आश। 21 दिन पर्खिनुहोस्, जवाब आफै आउँछ, शत्रुघ्न महतो। दल विभाजन सम्बन्धी अध्यादेश जारी भए लगत्तै नेकपा एमाले औपचारिक रूपमै विभाजन भएको छ। एमाले विभाजन भएसँगै यसको असर प्रदेश नम्बर 2 मा पनि परेको छ। 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 2 मा एमाले विभाजित भएपछि केपी शर्मा ओली समूहलाई व्यापक क्षति भएको छ। प्रदेश नम्बर 2 मा नेपाल पक्ष मजबुत अवस्थामा छ भने ओली समूह अल्पमतमा रहेको छ। 107 सदस्यीय रहेको प्रदेश नम्बर 2 को प्रदेशसभा अहिले 104 जना सदस्य छन्। नेकपा विभाजित हुँदा 3 जना प्रदेशसभा सदस्य एमालेमा लागेपछि माओवादी केन्द्रले उनीहरूलाई कारबाही गरेको थियो, जसमध्ये एमालेका 21 जना प्रदेशसभा सदस्य छन् भने तीमध्ये नेपाल पक्षमा 13 जना प्रदेशसभा सदस्य छन् भने ओली पक्षमा 8 जना प्रदेशसभा सदस्य रहेका छन्। प्रदेशसभामा एमालेबाट निर्वाचित प्रदेशसभा सदस्यहरूमध्ये अशोक कुमार यादव, गोविन्द बहादुर नेउपाने, दिलीप प्रसाद उप्रेती, नागेन्द्र राय यादव, प्रमोद कुमार यादव, मदन सेन श्रीवास्तव, मन्जु यादव, रविन्द्र बैठा, बैचु लुगेली, शत्रुघ्न महतो, सीता गुरुङ, सुन्दरबहादुर विश्वकर्मा र हसिम खातुन माधव पक्षमा छन् भने ओली पक्षमा सत्यनारायण मण्डल, अनिता कुमारी यादव, किशोरी शाह कमल, जगतारण देवी सोडिन, मनोज कुमार सिंह, लगनलाल चौधरी, शारदा देवी थापा र तिरुलो देवी प्रसाद रहेका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा एमालेका 32 जना केन्द्रीय सदस्य छन्। ती केन्द्रीय सदस्यहरू समेत विभाजित भएका छन्। 32 जना मध्ये दुवै पक्षमा 16-16 जना गरी केन्द्रीय सदस्य रहेका छन्। एमालेको प्रदेश कमिटीमा भने माधव समूहको बहुमत रहेको छ। नेपालको 100 सदस्यीय प्रदेश कमिटीमा 60 जना माधव पक्षमा छन् भने 40 जना ओली समूहमा रहेका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा 8वटै जिल्लाहरूमध्ये 6वटा जिल्लामा नेपाल पक्षको अवस्था निकै मजबुत स्थिति रहेको नेकपा एमाले समाजवादीको दाबी रहेको छ। 5वटा जिल्लामा नेपाल पक्ष जिल्ला कमिटीको नेतृत्व गर्दै गरिरहेको यसरी हेर्दा माधव कुमार नेपालको नेतृत्वमा रहेको एमाले समाजवादीको अवस्था प्रदेश नम्बर 2 मा बलियो रहेको छ। नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा नेकपा एमाले समाजवादी पार्टी दर्ता गराउनका लागि निवेदन दर्ता गराएपछि एमाले विभाजनको औपचारिकता प्रदान भएको छ। निर्वाचन आयोगले जनप्रतिनिधिहरूलाई समेत 21 दिनभित्र किता स्पष्ट गर्न समय दिएको छ। उता ओली समूहको प्रदेश नम्बर 2 का प्रदेशसभा सदस्य शारदा देवी थापाले भने अहिले गणितीय हिसाबमा आफूहरू कमजोर देखिए पनि जनाधार मजबुत नै भएको दावी गरेकी छन्। प्रदेशसभा सदस्य थापा भन्छन्, सूर्य चिन्हलाई माया गर्नेहरू पक्कै पनि ओली कमरेडको साथमा उभिनेछन्। अहिले हाम्रो स्थिति प्रदेश 2 मा कमजोर रहे पनि पदको लोभमा माधवजीसँग लागेकाहरू कति दिनसम्म टिक्लान् त्यो भने हेर्न बाँकी नै छ। माधव नेपालको पार्टीको नामबाट एमाले हट्दै माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाम नेकपा एमाले नरहने भएको छ। एमाले विभाजन गरेका नेता नेपालले आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ताका लागि बुधबार निवेदन दिएका थिए। यद्यपि राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली बिहिबार मात्रै आएकाले शुक्रबार फेरि निवेदन दिने तयारी रहेको छ। त्यसको अघिल्लो दिन एमाले समाजवादी नेता डाक्टर विजय पौडेल आयोग पुगेका थिए। आयोगका पदाधिकारीलाई भेट्न सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार एउटा पार्टीको नाममा विशेष झुन्ड्याएर अर्को दल दर्ता गर्न नमिल्ने जानकारी मिलेको छ। पौडेल नेकपा एमाले समाजवादी नभएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राख्न मिल्छ भनेर समेत सोधेका थिए। नेपाल समूहका नेताहरूको अनुसार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी वा नेपाल कम्युनिस्ट पार्टी समाजवादी नाम पार्टी दर्ता हुने सम्भावना रहेको छ। भीम रावल सहित एमालेका 9 नेतालाई बाबुराम भट्टराईको कडा प्रश्न। वर्षौंदेखि माधव कुमार नेपाललाई साथ दिँदै आइरहेका नेकपा एमालेका जल्दा बल्दा केही नेताले अहिले उनीहरूको नयाँ पार्टी गठन गर्न साथ नदिएपछि विभिन्न टिप्पणीहरू भइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामो समयदेखिको विवाद विसर्जन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले बुधबार पार्टी विभाजन हुने गरी नयाँ दल नेकपा एमाले समाजवादी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए।
दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।